हामी यहाँ आएका छौँ साथीहरू, मौरीको घार हामीले फेला पारिसकेका छौँ। यहाँनिर चाहिँ मौरीको घार छ एउटा, ठ्याक्क त्यो घारमा चाहिँ हामी अब यसलाई चाहिँ एकदम ठुलो एरिया छ हेर्नुहोस् है, यत्रो सानो छ प्वाल चाहिँ, तर भित्र सबै डुडाल रहेछ हेर्नुहोस् है। यस्तो खालको चाहिँ हामीले घार यदि बनाउन सक्यौँ भने मौरीका लागि सबभन्दा बेस्ट हुन्छ, धेरै खर्च लाग्दैन है। मुढे घार बनाउनका लागि तपाईँले धेरै खर्च गरिराख्नु भएको छ नि, त्यो खर्च तपाईँले अब गर्नु पर्दैन, किनभनेदेखि यस्ता खालका जुन घारहरू छन् नि, जुन यहाँ देख्न सक्नुहुन्छ है, यस्तो खालको है प्वाल, आहा क्या मजाले भइरहेको प्वाल रहेछ है। यस्तो खालको प्वालमा चाहिँ हामीले यदि बनाउन सक्यौँ भने चाहिँ धेरै खर्च लागेन। अब यो कति गहिरो छ, कति माथिसम्म छ भन्ने कुरा चाहिँ अब म देखाउन चाहन्छु साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई है। यसको चाहिँ एकदमै अलिकति राम्रै खालको बन्ला जस्तो छ। यहाँ तल पनि प्वाल रहेछ हेर्नुहोस् यी, आहा आफै बनिरहेको। अब यसलाई हामीले फेदमा ठ्याक्क ढाल्छौँ र त्यसपछि यहाँ हेर्नु, आहा ल मजाको हुने भयो। यो एरियामा चाहिँ हामीले अब ठ्याक्कै यो दाउरा हालेर प्रयोग गर्छौँ। कति गहिरो छ, आहा सबै जाने भयो, आहा ल हेर्नुहोस्, ओहो क्या, ल हेर्नुहोस् यी सबै गयो है, यत्रो यी सबै, आहा यति लामो लौरो है, यति लामो लौरो चाहिँ सबै गयो है। अब उँभोको अवस्था के छ त हामी त्यो पनि चेक गर्न चाहन्छौँ। उँधो चाहिँ प्वाल रहेछ ठ्याक्कै यस्तो खालको प्वाल। अब हामीले यो मुढे घार बनाउनको लागि असाध्यै सजिलो, यो ठुलो रुख पनि छ हेर्नुहोस् है, अलिकति घामले गर्दा टल्किरहेको हुनसक्छ, यति ठुलो छ। यसमा 5वटादेखि 6वटा मुढे घार हुने तयारी गरिरहेका छौँ। अब ठ्याक्कै सिजन चेन्ज भयो नि जुन, अब चाहिँ यो मौसम भन्नाले अब पुस जान लाग्यो, माघ फागुनमा त मौरीहरू छुटिने विभाजन गर्ने समय आइसकेको कारणले गर्दा हामीले यस्तो खालका जुन घारहरूलाई चाहिँ हामीले तयार पारेर राख्नुपर्छ। अब साथीहरू, अब मौसम परिवर्तन सँगसँगै गर्मी आउन थालिसकेपछि मौरीहरू छुटिने, मौरीहरू भाग्ने हुनसक्छ। तपाईँले यदि मर्मत गरेर राम्रा खालका घारहरू यदि तयार पारेर राख्नुहुन्छ भनेदेखि अवश्य पनि मौरी आउँछन् र त्यस कारणले गर्दा हामीले छिटोभन्दा छिटो अब चाहिँ तयार पार्नुपर्छ साथीहरू। यहाँ हेर्नुहोस्, आहा ल क्या मजाको घारा भेटियो साथीहरू, ल देख्न सक्नुहुन्छ है, साँच्चै मजाको घारहरू भेटिसकेको छ साथी। अब यसमा उँभो कति उँभो छ, आहा ल जति हाले पनि जानेछ ल अन्त, आहा ल जति हाले पनि जानेछ ल भनेपछि त कति माथिसम्म होला यो त खाली। आहा यो बाङ्गो भएर थोरै भाँचियो यो लट्ठी। अब तलको एरिया पनि त्यस्तै चाहिँ छ जस्तो लाग्यो मलाई यहाँ हेर्नुहोस् है। आहा ल ल सबै यो फ्याँकेर चाहिँ हामीले फेरि ठ्याक्क हामीले यदि ढाल्न सक्यौँ भने चाहिँ अवश्य पनि राम्रो उत्कृष्ट खालको चाहिँ घार हामीले भेट्न सक्ने रहेछौँ भन्ने कुरा मैले देखिसकेँ साथीहरू। आहा ल यसलाई चाहिँ हामीले भित्र थोरै मात्रै मर्मत गर्नुपर्छ, धेरै मर्मत गर्नु पर्दैन है। सामान्य ढङ्गबाट मर्मत गर्न सक्यौँ भने मात्रै भने पनि यो चाहिँ मौरीको अवश्य पनि गतिलो खालको घार, उत्कृष्ट खालको घार चाहिँ हामीले तयार पार्न सक्ने रहेछौँ। नजिकै हामीले चाहिँ बारीको एरियामा हामीले चाहिँ ट्र्याक्टर जोतिरहेको बेला ठ्याक्क देख्यौँ र अब यसलाई चाहिँ हामी ठ्याक्क काटेर लान्छौँ र एउटादेखि यहाँदेखिको एउटासम्म यहाँसम्मको एउटा हुने रहेछ, त्यहाँबाट उँभो दुईवटादेखि तिनवटा हुने रहेछ। आहा मिठा खालका राम्रो खालको समयमै हामीले चाहिँ घार फेला पार्यौँ साथीहरू। अब यो मुढे घारलाई चाहिँ हामीले बनाउन लागि चाहिँ त्यति धेरै मिहिनेत गर्नु पर्थ्यो नि, अब हामीले अरू काठहरू फल्याकहरू विभिन्न खोज्नुपर्ने थियो, त्यसका लागि चाहिँ परेन त। सिधै अब यो हामीले सफा गरेर टक्क हामीले यसलाई राम्रोसँग चाहिँ हामीले यसलाई बनाउनका लागि तयार पार्नका लागि सजिलो हुन्छ साथीहरू। त्यसैले गर्दा हामीले यो घार चाहिँ एकदम खोजेर तयार पारिसकेका छौँ। अब यसलाई तयार पारिसक्यौँ हामीले, यसलाई चाहिँ अब ठ्याक्क एउटा उत्कृष्ट खालको घारको रूपमा चाहिँ हामीले तयार पार्न सक्ने भयो। यो माटो सबै फ्याँकिसक्नु पऱ्यो। ठ्याक्क यहाँबाट ठ्याक्क हामीले आरलाई सट्ट काटिसकेपछि नयाँ खालको मोडेलको चाहिँ एउटा घार बन्ने भयो। यो ठुलो छ नि त, एरिया पनि ठुलो छ, यसको एरिया चाहिँ अलिकति ठुलै देख्न सकिन्छ। त्यस कारणले गर्दा अब हामीले चाहिँ यति खालको ठुलो रुखलाई चाहिँ हामीले मौरीको घार बनाउनको लागि तयारी पारिरहेका छौँ। एरियामा चाहिँ यस्तो मजाको हेर्नुहोस् है, यति मजाले माथिसम्म एरियासम्म हामीले बनाउन सक्छौँ। यति लामो लौरो हेर्नुहोस् है, आहा ल यस्तो खालको लौरो चाहिँ हामीले समाइ गरिसकेपछि यता लगभग तिनवटा जति बनाउनको लागि हामीले एकदम बेस्ट खालको राम्रो तरिकाबाट हामीले बनाउन सक्छौँ। यो घारलाई चाहिँ हामीले अवश्य पनि आगामी दिनहरूमा राम्रोसँग यदि तयार पार्न सक्यौँ भनेदेखि चाहिँ ठ्याक्क खालको राम्रो खालका घारहरू बनाउन सकिन्छ। तपाईँले यस्ता खालका विभिन्न ठाउँहरूमा, विभिन्न एरियाहरूमा र विभिन्न ठाउँहरूमा यस्ता खालका घारहरू अवश्य पनि पाइरहेको हुन सक्नुहुन्छ क्या। तपाईँले पत्ता लगाएको नहुन सक्नुहुन्छ नि। अब मौरीको सिजन भइसकेपछि तपाईँले खोजिराख्नुभन्दा, सिजन हुनुभन्दा केही समय अगाडि यसलाई मर्मत गर्ने, विभिन्न यसलाई चाहिने कुराहरू हाल्ने, यसलाई डढाएर राम्रोसँग एकदम राम्रो खालको घार तयार पार्ने र सँगसँगै त्यति मात्रै होइन साथीहरू, यसलाई चाहिँ हामीले महको लेप लगाएर विभिन्न कुराहरू हामीले यदि यो घारलाई परिपक्व बनाएर राख्न सक्छौँ भने मात्रै मौरीहरू चाहिँ आउन सक्छ, नत्र भने चाहिँ मौरीहरू आउन सक्दैन साथीहरू। अहिलेदेखि नै तयार पार्न खोजेन भने ठ्याक्क मौरी आउने सिजनमा हामीले तयार पार्न त अलिकति गाह्रै हुन्छ, त्यस्तो खालको घारहरू हामीले भेट्न पनि सक्दैनौँ। त्यसैले गर्दा हामीले अहिले नै भेटिरहेका घारलाई चाहिँ छिटोभन्दा छिटो हामीले तयारी ढङ्गबाट चाहिँ हामीले ठिक गर्नुपर्छ, जसले गर्दा मौरी चाहिँ छिटोभन्दा छिटो आउनका लागि ठुलो भूमिका खेल्न सक्छ साथीहरू, हामी भन्न चाहन्छौँ। र अन्त्यमा हामीले केही भन्नुभन्दा पनि यस्ता खालका जुन मुडे घार बनाउनका लागि त्यति तपाईँले ठुलो मिहिनेत गरिराख्नु भएको छ नि, त्यो मिहिनेत अब नगर्नुहोस् है। यस्ता खालका टोड्काहरू विभिन्न ठाउँहरू खोज्नुहोस्, त्यस्तो ठाउँमा चाहिँ तपाईँले अवश्य पनि भेट्न सक्नुहुन्छ। यसरी चराहरूले भित्र गयो, भित्र गएर चाहिँ डुँड पार्दै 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 उनीहरू तलसम्म आइराख्यो र जसले गर्दा यिनीहरू चाहिँ के भयो त, यो घार चाहिँ आफै नै तयार भएको है साथीहरू, हामीले तयार पारिरहेको घार होइन है, यो आफै तयार भएको। र त्यसैले गर्दा हामीले यस्ता खालका तयार भएका घारहरूलाई चाहिँ हामीले खोजेर चाहिँ छिटोभन्दा छिटो तयार पार्नुपर्छ। अब मौरीको आउने सिजन भइसक्यो, हामीले कतिपय आएका मौरी आएका तपाईँले पासो थापेको ठाउँमा मौरीहरू आएका छन् नि, हो त्यसरी हामीले पासो पनि थाप्न सक्छौँ नि। अब जुन माघ लागिसकेपछि पुसमा त ठ्याक्कै मौरीहरू नआउला, त्यो समयमा चाहिँ मौरीहरू आउन सक्छ साथीहरू। त्यो भएको कारणले गर्दा हामीले यसरी चाहिँ घारलाई चाहिँ हामीले तयारभन्दा एकदम राम्रोसँग तयारसँग र खोजेर हामीले तयार पार्नुपर्छ साथीहरू। तपाईँले पनि यही ढङ्गबाट चाहिँ तयार पार्नुहोस्, अवश्य पनि तपाईँको घारमा मौरीहरू चाहिँ आउन सक्छ। तपाईँले यस्ता मुडे घारहरू चाहिँ धेरै मिहिनेत गर्नु पर्दैन क्या। आधुनिक घारलाई तपाईँले अलिकति फल्याकहरू सबै चाहियो, तर यस्तो मुडे घारलाई चाहिँ फल्याकहरू चाहिएन। यसरी प्वाल परिरहेको विभिन्न चराहरूले धमिरा लागिरहेको रुखहरूलाई पनि खोजेर चाहिँ हामीले तयार पार्न सक्छौँ। ल देखाउन चाहन्छौँ र अन्त्यमा हामीले खासै कुराहरू देखाउन चाहेनौँ, त्यस कारणले गर्दा अब यति भन्दैमा हामी तपाईँलाई यस्ता खालका मुडे घारहरू चाहिँ तयार पार्नुहोस्, अवश्य पनि तपाईँले राम्रोसँग पाउन सक्नु भन्न चाहन्छु। र अब हामी यसलाई चाहिँ काटेर तयार पार्छौँ र यसपछि हामी ढालेर पनि तयार पारिसकेपछि तपाईँलाई यस्ता खालका घारहरू कसरी तयार पार्न सकिन्छ, कहाँ कहाँ लगेर चाहिँ हामीले तयार पार्न सकिन्छ, कुन ठाउँमा चाहिँ हामीले यसरी खोज्न सक्छौँ भन्ने कुराहरू पनि आगामी दिनमा हामी भिडियो देखाउन चाहन्छौँ। र यसलाई चाहिँ हामी परिपक्व बनाएर र 3टादेखि 4वटा हुने सम्भावना देखेँ र त्यसैले गर्दा हामीले यसलाई चाहिँ छिटोभन्दा छिटो हामी काटेर चाहिँ यसलाई तयार पार्छौँ र त्यसपछि तपाईँलाई पनि देखाउन चाहन्छु भन्न चाहन्छु। र अब घामको कारणले गर्दा अलिकति टल्केको कारणले गर्दा हामीले राम्रोसँग भिडियो पनि बनाउन सकेनौँ र त्यसैले गर्दा अब हामी चाहिँ यसबाट चाहिँ हामी अब अर्को नेक्स्ट भिडियो ल्याउने बाचासहित अब यो मुढा चाहिँ हामी टक्क 4वटा मुढा बनाएर तपाईँलाई देखाउन चाहन्छौँ। र अन्त्यमा सबै साथीहरूले चाहिँ अब चाहिँ मुढे घारहरू तयार पार्नुहोस् है, छिटोभन्दा छिटो तयार पार्नुहोस् है। अब छिटो तयार पार्न सक्नुभएन भने तपाईँकोमा मौरी नआउन पनि सक्छ, त्यसैले गर्दा छिटोभन्दा छिटो तयार पार्ने जमर्को गर्नुहोस् है सबैले। ओके, thank you सम्पूर्ण साथीहरूलाई। हस्त नमस्ते।